जानलाई भाग्यमा श्री लेखेर आउनुपर्छ।
हो, अब के गरी आउनुहुन्छ? त्यताबाट बाटो छ त नि, डन बस्ने ठाउँहरू। सही हो, सही हो। डुबाइदिउँ कि के हो तपाईँलाई पानीमा एकलट?
अब तपाईँ।
हेलो my YouTube family, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि म पनि एकदमै सन्चै छु, आरामै छु है। अनि अहिले चाहिँ म भक्तपुरको पुरानो ठिमीदेखि अलिकति मास्तिर छु है। यहाँ बोडे जाने बाटोमा छु। अब यहाँबाट त होइन, कहाँबाट छ हौ बाटो? यहाँबाट देखाइरहेको छ। ओहो, बाटो बनाउँदो रहेछ नि त यो बाटो त। फेरि अब कहाँबाट जाने यार, जहिले यस्तो हुन्छ यहाँनिर चाहिँ, तलतिरबाटै छिर्नुपर्ने भयो। अनि अहिले चाहिँ म यहाँदेखि चाहिँ बौद्ध जाने एउटा रिक्वेस्ट एक्सेप्ट गरेको है। बाटो खासमा सर्टकट यहाँबाट थियो, तर अब यो बाटो चाहिँ क्लोज रहेछ, सो तल्लो बाटो जानुपर्ने भयो, अलिकति घुम्नुपर्ने भयो क्या। अनि धेरै भएको थियो यता भक्तपुरतिर नआएको। आज चाहिँ यहाँ तलतिर साथीलाई पनि भेट्नुपर्ने काम थियो। अनि उताबाट आउँदाखेरि पनि प्यासेन्जर लिएर त्यहीँनिर नजिकै साथीको नजिकैसम्म लिएर आएको थिएँ नि त। सो त्यही भएर त्यहाँनिर साथीलाई पनि भेटेर अनि एकछिन गफसफ गरेर अनि त्यसपछि चाहिँ अब फर्किन लागेको। फर्किँदाखेरि चाहिँ अब खालि के जाने भन्ने भयो नि त। सो बौद्धसम्म अब त काममा निस्केँ म होइन, अब काम गर्नुपर्ने हुन्छ नि त। सो यहाँ बौद्धसम्मको रिक्वेस्ट एक्सेप्ट गरेको छु होइन। यो गल्लीहरू नहिँडेको धेरै भएको थियो है, धेरै भएको थियो यो गल्लीहरू नहिँडेको। फाइनली आज धेरै पछि यो गल्लीमा हिँड्न पर्यो। हुन्छ नि, यो इँटा छापेको रोड, यो चाहिँ मलाई चाहिँ भक्तपुरको पहिचानै हो जस्तो पनि लाग्दैछ क्या घरिघरि चाहिँ। किनभने प्रायः भक्तपुरको भित्री गल्ली बाटोहरूमा होइन यही तरिकाले इँटा छापेर होइन, अब पुरानो मोडलले पनि छापेको छ, अनि नयाँ त्यो पुरानोलाई उकाएर पनि यही तरिकाले दामी तरिकाले छापेको हुन्छ क्या प्रायः प्रायः बाटो चाहिँ है। कता हो मेरो कस्टमरको लोकेसन चाहिँ खासमा यहीँ अगाडि हो होइन, तर उहाँले चाहिँ मलाई स्विमिङ पुलमा बोलाउनु भएको थियो। यहाँ स्विमिङ पुल कहाँनिर छ ब्रदर? अलि अगाडि हो? हस्, thank you. अलि अगाडि अरे होइन स्विमिङ पुल चाहिँ। तर आज मैले मेरो क्यामेराको एङ्गल मिलाएको छ। हुन्छ, अब के गरी आउनुहुन्छ? त्यताबाट बाटो छ त नि, फेरि फर्काउने हो? ओहो, बाइकबाटै बाटो तार्नुपर्ने खालको बाटो भएछ यहाँ त। अनि कहाँ छ यहाँ स्विमिङ पुल चाहिँ? ए, बौद्ध जाने होइन हामी? बौद्ध जाने होइन? जाउँ भयो।
हजुर भयो।
Waiting for passenger arrived start. कहाँनिर यो बौद्धको? Let's go. Shit, पानी त यहाँ।
बिहान झन् कति धेरै थियो भने।
अब कताबाट जाने हामी? यता माथिबाट होला होइन?
हजुर।
बिहान झन् धेरै थियो, स्विमिङ पुलै नचाहिने रहेछ। डुब्ने भयो यो स्विमिङ पुल बनाएको मान्छे।
हजुर।
यो स्विमिङ पुल बनाउने मान्छे डुब्ने भयो क्या।
त्यहाँ खेल्नु मिल्ने भए त पैसा बस्थ्यो भने।
भ्लग पनि बनाउनुहुन्छ हो?
हजुर हजुर, रेकर्ड गरिरहेको थिएँ,
हजुर।
त्यो भ्लगहरू बनाउँछु।
ए
थु थु, के आएर मुखमा बस्यो छ्या। कुन बाटो जाउँ
यता जाउँ न छिटो हुन्छ।
हो यहाँको त? तर मलाई यो दुई तिनवटा हम्सै मन पर्दैन क्या, कत्रो कत्रो हम्स राखेको छ क्या यहाँनिर।
हजुर।
यो एउटा भयो।
ऊ त्यहाँ नि छ अब दुईवटा।
कतिको हेर्नुहुन्छ युट्युबमा भिडियोहरू?
हेर्छु, त्यही त हो, हेऱ्यो बस्यो।
हेर्नुहुन्छ? ल मेरो पनि हेरिदिनुहोस् है, मेरो च्यानलको नाम यहाँ हेलमेटमा लेखेको छु
ए हुन्छ।
है, च्यानल सब्सक्राइब पनि गरिदिनु होला।
हुन्छ।
अब आजको हाम्रो यात्रा भराइ लाउँछु म इभिनिङमा त होइन, राति 7-8 बजेतिर। अब
कति भयो तपाईँले उ पठाउ चलाउनु भएको?
पठाउ चलाएको त मैले त धेरै भयो,
टन्न पैसा कमाउनुहुन्छ होला त झन् अहिले त।
कहाँबाट हुनु पठाउमा पैसा त्यस्तो। अहिले त झन् पेट्रोलको प्राइस बढेर झन् फाइदा नै छैन।
अँ।
जस नर्मल जब गरे जस्तो चाहिँ हुन्छ, त्यति चाहिँ हुन्छ।
झन् त मनलाई तपाईँहरूलाई ऊ हुन्छ नि त, के जति बेला चलाए पनि भयो, त्यसो अर्को अरारमा बस्नु परेन।
हजुर, फ्रिडम चाहिँ छ।
अँ।
हजुर चाहिँ के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि जब?
भर्खर अस्ति 12को एक्जाम सकाएर बसेको।
ए पुरा फ्री टाइममा अहिले।
हजुर।
पहिल्यैदेखि यतै हो कि उता पुरानो गाउँ चाहिँ अन्तै हो?
मेरो घर त खोटाङ हो।
ए खास घर चाहिँ खोटाङ हो, यहाँ पनि हो घर चाहिँ कि यहाँ उयोमा बस्नुभएको, रेन्टमा बस्नुभएको?
हजुर। यहाँ ठुलो मम्मीको घर हो।
ए ठुलो मम्मीको घर हो। खोटाङमा गएको छु नि हलेसीसम्म।
हलेसीभन्दा उतै हो नि हाम्रो मेरो घर।
तपाईँहरूको कता
उतै त्यहाँदेखि उतै के मतलब त्यहाँदेखि 2-3 घन्टा लाग्छ।
कता हो ठाउँ भन्नु त?
दिक्तेल हो।
ए दिक्तेल चाहिँ हो।
खोटाङको सदरमुकाम।
म हलेसीदेखि उता ऐसेलु खर्क हो कि के भन्ने ठाउँसम्म गएको छु।
ऐसेलु खर।
ऐसेलु खर्कभन्दा माथि नै त पुगिनँ। त्यो जस हलेसीदेखि तल झरेपछि एउटा खोला आउँदो रहेछ, समथिङ के खोला।
के को लागि जानुभएको?
म त्यस्तै काम थियो, एउटा साथीको बाइक लगेको थियो उता, अनि त्यो बाइक लिनलाई जानुपर्ने थियो, अनि दाइसँग गएको थिएँ साथीभन्दा पनि।
ए यहाँबाट सिधै कोटेश्वर जाने के यताबाट जाने हो?
यता माथिबाट नि, कोटेश्वरबाट त ढिलो हुन्छ। कत्रो छ दिक्तेल बजार?
हजुर।
कतिको ठुलो छ दिक्तेल बजार?
त्यस्तो ठुलो छैन, ठिकै छ।
ठिकै छ।
हजुर।
तपाईँको खोटाङको घुम्ने ठाउँहरू भनेको त त्यही हलेसी, दिक्तेल बजार होला, अनि
अनि चखेवा ट्याम्की खोटाङ।
चखेवा। मलाई त त्यति राम्ररी त थाहा छैन है। त्यो अर्को त्यो हलेसी जाने बाटोमा छुट्ने ठाउँ त्यो के पो हो?
हजुर।
हलेसी जाने बाटोबाट छुट्छ हो दिक्तेल जाने चाहिँ होइन नि?
होइन, हलेसीबाट।
दिक्तेल हलेसीभन्दा पनि उता जानुपर्छ होइन दिक्तेल त। यता के भन्ने पो ठाउँ छुट्टिन्छ नि हो हलेसी जाने र अन्त अर्को के छ्या कस्तो बिर्सेको के, ओखलढुङ्गा होइन?
हजुर, ओखलढुङ्गा र हलेसी ऊ खोटाङ।
खोटाङै हो नि होइन ओखलढुङ्गा पनि?
होइन, खोटाङ अर्कै जिल्ला हो, ओखलढुङ्गा छिमेकी जिल्ला चाहिँ हो।
तर छिमेकी जिल्ला हो होइन?
हजुर।
तपाईँको हलेसी जाने बाटोबाटै छुट्टिन्छ होइन त ओखलढुङ्गा जाने बाटो?
ओरै कटहरीबाटै कहाँ छुट्टिन्छ।
त्यो दुधकोसीभन्दा माथि गएपछि अनि त्यहाँबाट छुट्टिँदो रहेछ होइन?
त्यो खाना खाने ठाउँदेखि छुट्टिन्छ। अँ। हजुर, ओखलढुङ्गा चाहिँ उकालो लाग्छ, हाम्रो चाहिँ सिधै जान्छ खोटाङ चाहिँ।
ओ यस यस। म अस्ति जान खोजेको थिएँ ओखलढुङ्गा पनि, त्यो बेला टाइम नै मिलेन कि, धेरै त होइन रहेछ त्यहाँदेखि खै कति किलोमिटर मात्रै देखाइरहेको थियो, तर टाइम नै मिलेन जाने, अनि जानै पाइनँ। नत्र रहर चाहिँ लागिरहेको थियो, बल्ल बल्ल अब त्यतातिर गएको बेला घुमिराखौँ भनेर चाहिँ रहर लागेको।
बाटो देखेर चाहिँ डर लागेन?
बाटो हामी अब मेरो पनि घर पूर्वै हो नि त, पाँचथर हो नि त।
कहाँ हो? ए।
अनि अब हामी त्यता पहाडमा कुदाइराख्ने मान्छेलाई खासै त्यस्तो बाटोसँग चाहिँ टेन्सन हुन्न। अब अलिअलि कुनै कुनै ठाउँ दुःख पाइन्छ होइन, त्यही त हो। र पनि अब मोटर बाइक प्रायः अब ठुलो गाडी जस्तो हुँदैन, यसो फसिहाल्यो भने पनि तानतुन पारेर निकाल्न सकिहालिन्छ, टेन्सन हुन्न। पर ऐसेलु खर्कबाट आउँदाखेरि के भन्ने ठाउँमा पो निस्केको थियौँ, दिक्तेल जाने बाटोमै निस्केको थियौँ निस्किनु चाहिँ।
ऊ होला नुनथाला मुडे होला।
हो, त्यहाँनिर निस्केको थियो। त्यहाँबाट पनि उता कति टाढा हो दिक्तेल चाहिँ?
त्यहाँदेखि गाडीमा आधी घन्टा 20 मिनट जति लाग्छ होला, आधी घन्टा 20 मिनट।
ए भनेपछि बाइकमा त 15-20 मिनटमा पुगिने रहेछ होइन?
हजुर।
ए गएको भए पनि हुन्थेछ।
जानलाई भाग्यमा श्री लेखेर आउनुपर्छ।
हो, दिक्तेल जानलाई है? हो, गाह्रो गाह्रै छ त्यो ठाउँमा पुग्नलाई।
होइन, कुनै त्यस्तो नजिकको जान्छु भन्ने ठाउँ जानलाई भने।
हजुर हजुर,
दिक्तेलै होइन, जुनै पनि।
हो, रहर गरेर पनि जानै पाइँदैन होइन, बरु टाढाको प्लान मिल्छ, के हुन्छ गइन्छ, नजिकैको त झन् त्यो
तपाईँहरूले हाम्रो दिक्तेललाई हेप्नुभयो, हेपेर नजानु भएको राम्रो छैन भनेर जानुभएको भए तपाईँ त्यतै बस्नुहुन्थ्यो।
होइन होइन। हो, त्यस्तो दामी छ दिक्तेल?
अनि
ओहो, जानै पर्ने भयो नि त, जानै पर्ने बनाउनु भयो नि त तपाईँले त।
जानु पर्थ्यो नि।
तर दिक्तेल फेमसै हो बजार, पहिलादेखि नै दिक्तेल बजार फेमस नै हो नि त। ओखलढुङ्गा दिक्तेल बजारहरू त
हामी भएर हो।
हो। हजुरहरू भएर हो।
डन बस्ने ठाउँहरू हो नि त, त्यही भएर डन बस्ने ठाउँहरू हो नि त त्यही भएर।
हजुर, डन बस्ने ठाउँहरू। सही हो सही हो।
दिमागमा क्या गफाडी रहेछ भनेर सोचिरहनु भयो होला।
नै छैन त्यस्तो, झन् रमाइलो हुन्छ नि यसरी गफ गर्ने मान्छे भयो भने बाटो कटेको थाहा हुँदैन नि त। नबोलिकन फ्यात्त परेर बस्ने भयो भने कस्तो बोरिङ हुन्छ कुदाउनु पनि, घरिघरि आए।
म एक फ्याता त यतिकै छु, मोटो छु म।
त्यो नबोली बस्ने मान्छे पऱ्यो भने होइन, हाई आएर निन्द्रा लागेर हुन्छ झन्। यसरी गफ गर्ने फन हुन्छ नि त, बाटो यात्रा रमाइलो हुन्छ। भरे भिडियो हेर्नु पनि मजा आउँछ क्या यसरी गफ गर्दै गएको। कति भयो त काठमाडौँ आउनुभएको चाहिँ?
म 11 र 12, 11 र 12 2 वर्ष हुन लाग्यो, मङ्सिरमा हुन्छ 2 वर्ष, 2 वर्ष नै भएको छैन।
कति? ए 2 वर्ष हुन लाग्यो। ए ए ए ए अनि घर चाहिँ कहिले कहिले जानुहुन्छ?
अस्ति नागरिकता बनाउनु गएँ अनि गएकै छैन भने।
ए अब दसैँ तिहारमा मात्रै होला होइन?
हजुर
हलेसी मन्दिर जानुभएको छ तपाईँ?
गएको छु।
ए पानीको चाहिँ समस्या रहेछ है हलेसीमा,
पानीको त एकदम
तपाईँहरूको दिक्तेलतिर चाहिँ?
दिक्तेलतिर त छैन, हलेसीमा चाहिँ हो
हो, हलेसीमा चाहिँ हलेसीमा त लास्टै समस्या रहेछ,
पानी त।
कस्तो डाँडामा।
तर अहिले अलिअलि बनाउँदियो होला, ल्याउदियो होला पानी। पहिले भन्दा पहिले हेरी झन् अहिले अलिक पानी छ, पहिले झन् थिएन नि पानी, पानी नै थिएन।
खतरा लाग्यो त्यो महादेव गुफा त मलाई त, आमामामामामा।
तर अहिले फोटोहरू खिच्नु दिँदैन र पो त।
हो, हामीले त खिच्यो त,
अस्तितिर खै दिएकै थिएन फोटोहरू खिच्न, अहिले दियो भने चाहिँ।
हामी त भित्र भिडियो नै बनाएर लिएर आएको थियो खिचेर।
भ्लग बनाउनै जानुभयो?
नै होइन, अब त्यहीँ गएको बेला खिचौँ न त भन्ने तरिकाले।
ए ए
त्यो
मौकामा चौका।
त्यो पाप धर्म छुट्याउने उयो पनि रहेछ, छिर्ने मान्छे छिर्ने ढुङ्गा होइन।
तपाईँ छिर्नु भयो के?
छिरेँ म।
तपाईँ त पापी नछिर्नु
तपाईँ छिर्नु भएन?
म कोही कुरा गर्दिनँ, मेरो ज्यानै छिर्दैन, मलाई थाहा छ, म किन छिर्छु?
तपाईँ पापी होइन, तपाईँको ज्यान चाहिँ पापी हो क्या, तपाईँको ज्यानले चाहिँ पापी बनाएको हो।
ओ कस्तो सही कुरा गर्नुभयो।
मान्छेले त साँच्चै कस्तो त्यो हुन्छ नि दैविक शक्ति भएको जस्तो ठाउँ लाग्ने क्या, त्यस्तो पुरानो पुरानो ठाउँहरूमा गयो भने। अब त्यो त्यस्तो गुफाभित्र है, अब त्यत्रो भुइँचालो हुँदा पनि कसरी नभत्केको होला जस्तो लाग्छ क्या। कत्रो कत्रो कङ्क्रिटले उठाएको घरहरू त भत्कियो होइन, त्यो त आफै माटो मिलेर बसेको त हो, र पनि नभत्किने।
हजुर तपाईँले त्यस्तो सोच्नु नि हुँदैन, त्यो सोच पनि नराम्रो हो।
होइन, कसरी नराम्रो हो त्यो हुने कुरा, एउटा अचम्म लाग्दो कुरा भएपछि तिम्रो ल यहाँ त पुरा बिगारेछ पानीले।
हिजो क्या खतरा पानी पऱ्यो है बेलुका।
लाइटिङ त्यस्तै है हिजो त आम्मामामामा कस्तो गाडाङगुडुङ गरेको ल। विमानस्थलको काँडे तारै भत्काएछ होइन पानीले।
त्यो नि 11 बजीदेखि परेको थियो र 11, 12, 1, 2-2 घन्टा पऱ्यो।
कति 2 बजेसम्म पर्यो होला।
2 बजे 2:30सम्म पढिरहेको थिएँ म, त्यति बेलासम्म सुतेको थिएन।
अब म 2:30सम्म नसुत्नु भएको।
कलेज जानु पर्दैन नि त, त्यही भएर।
अनि के गर्दै बस्नु नि 2:30सम्म त?
युट्युब जिन्दाबाद। मुकबाङ हेर्ने भोक लाग्छ।
के अरे?
खानु मन लाग्छ त्यही हेर्दै बस्ने।
कस्तो हिलो रहेछ नि यो बाटो त, गड यार,
माथिबाट बसेर हुन्थ्यो नि है।
गलत गरियो नि त यताको बाटो आएर।
मम्मी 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 यताबाट लानु न।
डुबाइदिउँ कि के हो तपाईँलाई पानीमा एकलट।
अब तपाईँलाई पनि फेरि म कहाँ छोड्छु र? तपाईँलाई झन् म तपाईँको दाँत पनि सेतो बनाइदिनु, दाँत पनि लगाइदिने हो हिजो। भाँडो पनि भएको छैन होला आजसम्म।
र कस्तो हिलो छ। अब कति बेला फर्किनुहुन्छ?
अब खै एकछिन दिउँसोतिर, दिउँसो त दिउँसो हो, अलिक भरेतिर।
यो बाटो चाहिँ कहिले बनाएन क्या, कति वर्ष भइसक्यो छ्या। रिसै उठ्दो। अलिकति चाहिँ धेरै पनि छैन, 1 किलोमिटर पनि छैन बाटो, यति बनाउनु कति गाह्रो भएको गभर्मेन्टलाई।
अझै धुलो हुँदा खतरा हुन्छ नि यहाँ।
ओए धुलो हुँदा त यहाँ त अगाडि एउटा बस अथवा ट्रक कुद्नुपर्छ होइन, पुर्दिन्छ नि हौ पछाडि बाइकमा कुद्नेलाई त धुलोले। हामी बौद्ध गेट अगाडितिरै होइन,
हजुर।
एउटा सिधै जानु पर्ला।
ए धुलो
ओफ धुलो छ्या, त्यत्रो पानी पर्दा पनि बगाउँदैन है रोडको धुलो,
यहीँ बस्छ, कहाँ जान्छ र यो धुलो चाहिँ?
बगाएर नालीतिर जानु,
बगाएको ठाउँमा झन् थुपार्छ नि, झन् धुलो उड्छ त्यहाँ।
बगाएर नालीतिर जानुपर्ने हो नि त खासमा त।
पानी जाने ठाउँ हुनु परेन राम्ररी, यो यही सिक्ने हो।
हो
झन् अस्तितिर उतिर कस्तो खतरा पानी यति यति परेर यति यति भिजेको हामी।
कहाँनिर?
अस्ति नैको अलिक अस्ति नै पानी परेको थियो त्यो उतिर बागबजार।
ए अँ त्यतातिर त डुबान भइहाल्छ नि। बागबजार एरिया भयो, अनि त्यो न्यू प्लाजा एरिया भयो होइन, अनि त्यसपछि पर किन?
ट्राफिकको गाली नै खाएको हामीले। पानी यता हामी 1 घन्टा कुरेर होइन पानी सोसियो, अनि पानी सोसेर यता बिचबाट बाटो क्रस गरेको, अनि पुरा बाइकले पुरा पानी छेपिदिएको हामीलाई।
ए
अनि फेरि आयो, अनि ट्राफिकले फेरि हामीलाई उल्टै गाली गर्यो
तपाईँहरूलाई गाली गर्यो कि उसलाई?
हामीलाई।
ए किन हिँडेको भनेर?
अँ
अनि यस्तो पढे लेखेको मान्छेले बिच बाटोबाट बाटो काट्ने हो त?
अब कहिलेकाहीँ अवश्य त्यस्तो हुन्छ नि त।
हजुरले कहाँ रोकिदिउँ?
हजुर गेटमै, बौद्धको गेटमा।
हजुरले कता रोकिदिउँ?
कहाँ आइपुग्यो त?
अनि
हो यहीँ रोकिदिनु, यहीँ यहीँ।
यहीँ हो?
अनि कस्तो म कसरी गर्नु?
रोक्नु, म अनि अलि अगाडि गरिदिन्थेँ नि।
एयरपोर्टसम्म खोइ हेर्नै पर्छ।
हिजो बौद्धबाट उदयपुरबाट आउँदाखेरि 500 भनेको।
कहाँ आउनुभएको?
त्यो बिहानै के बोरा गरेर बिहानै के 4 बजीतिर आउने भनेको, अनि भ्याउँदा क्या महँगो के 80 यहाँबाट त 200 कति भन्नु
Thank you, thank you so much.
75 होइन कति हो?
Channel subscribe गरिदिनु है।